Powered by Hilltech.
नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको श्रृङ्खलामा हामी देशको अर्थतन्त्र, अझ भन्नुपर्दाखेरि वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। किनभने पछिल्लो समयमा ब्याङ्किङ क्षेत्रमा देखिएका समस्याहरू, तरलताका समस्या होस् अथवा चाहिँ सुरक्षा चुनौतीका कुराहरू नै किन नहोस्, यी कुरालाई कसरी समाधान गर्न सकिन्छ र हामी ब्याङ्किङ सेक्टरमा, वित्तीय क्षेत्रमा हाम्रो पहुँच के छ, कहाँ छौँ र के गर्दाखेरि सुधार हुन सक्छ, यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय वाणिज्य ब्याङ्कका CEO Kiran Kumar Shrestha आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त भर्खरै मात्रै आरबीबीले, राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ आफ्नो 52 वर्षगाँठ मनाएको छ। त्यसको अवसरमा चाहिँ हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना।
हाम्रो आगामी माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको 52 वार्षिक उत्सव आउँदैछ र हिजोदेखि हामीले के छ भनेदेखि यो सप्ताहव्यापी कार्यक्रम सुरुवात गरेका छौँ र यस सम्बन्धमा तपाईँले जुन शुभकामना दिनुभयो त्यसको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
आजको यो टाइम फ्रेमसम्म आइपुग्दाखेरि जति बेला चाहिँ एउटा आरबिबी निकै नै थला परेको अवस्था थियो, एकदमै सुतिसकेको अवस्था थियो, जर्जर बनेको अवस्था थियो होइन, त्यो टाइम फ्रेम र आजको टाइम फ्रेमलाई क्यालकुलेट गर्नु पर्दाखेरि चाहिँ यो वर्षगाँठ मनाइरहँदाखेरि चाहिँ क्यालकुलेट गर्नु पर्दाखेरि कसरी चाहिँ हेर्नुहुन्छ, कस्तो छ, हामी कहाँ छौँ होइन, अहिलेको समग्र रूपमा चाहिँ अवस्था कस्तो छ?
अब हामीले यो 52 वर्षको जुन हाम्रो इतिहास छ यसलाई हामीले दुईटा चरणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ हामी 2060 साललाई चाहिँ एउटा चाहिँ लाइन मानेर हेर्दाखेरि 2060 सालभन्दा पूर्वको अवस्था हाम्रो के थियो र 2060बाट अहिले हामी 2073 सालमा आइपुग्दाखेरि हामी कहाँ आइपुग्यौँ भन्ने खालको कुरोहरूमा हामीले हेर्नुपर्ने स्थितिहरू रहन्छ। र अब जस्तो हामीले यो ब्याङ्किङ क्षेत्रमा पनि विशेष गरेर म मेरो विश्लेषणमा 2053 सालदेखि 2058 सालसम्मको स्थिति भनेको हरेक हिसाबले ब्याङ्किङ क्षेत्रमा जुन थियो, अब वाणिज्य ब्याङ्ककै सन्दर्भमा पनि भन्दाखेरि धेरै नै खालको चाहिँ के छ भन्दाखेरि अस्वाभाविक खालको घटनाहरू, अझ आन्तरिक नियन्त्रण प्रणालीहरू एकदमै कमजोर भएको अवस्थाहरू र विभिन्न खालका क्रियाकलापहरू भयो, जसले गर्दाखेरि वाणिज्य ब्याङ्कको स्थिति तपाईँले भने जस्तै एउटा भयावहको स्थितिहरू थियो भन्ने खालको देखिन्छ। किन भन्दाखेरि सामान्यतया ब्याङ्किङ क्षेत्रमा 5% भन्दा कम एनपिए हुनुपर्छ भन्ने खालको एउटा मान्यता पनि छ र अझै कतिपय ठाउँमा त विकसित देशहरूमा त 5% भनेको धेरै हो भन्ने कुरा छ र अहिले नेपालकै सन्दर्भमा पनि धेरै तल एनपिएको स्थितिहरू छ। हामी एउटा के छ भनेदेखि 60% भन्दा बढी एनपिए भएको अवस्थामा थियौँ होइन।
भएको अवस्थामा
त्यसले गर्दाखेरि र अब हामीले के छ भन्दाखेरि त्यस्तो एउटा प्रति वर्ष चाहिँ के छ भने 3 देखि 5 अरबसम्मको चाहिँ के छ भनेदेखि नोक्सानी बेहोरिएको अवस्थामा एउटा क्युमुलेटिभ लस चाहिँ 23 अरब पुगेको अवस्थाबाट हामी एउटा गुज्रिएको थियौँ भनेपछि त्यो अवस्था भनेको एउटा चाहिँ भयावह, एउटा जर्जर र एकदमै ब्याङ्कको नाजुक अवस्था थियो भन्ने कुरा राख्न सकिन्छ। अब आजको सन्दर्भमा हामी आइपुग्दाखेरि अब हामी के छ भन्दाखेरि अहिले हामी के छ भन्दाखेरि हाम्रो नेटवर्थ पोजिटिभ नेटवर्थ भएको छ। हामी 1 अरब 65 करोडले त हामी के छ भने पोजिटिभमा गएको छौँ। हिजोको त्यो 23 अरबलाई हामीले रिकभर गरेका छौँ। हाम्रो एनपिएको स्थितिहरू अहिले 3%मा आइपुगेको छ,
3%, 60%बाट घटेर चाहिँ एकैचोटि 3%मा चाहिँ
3%मा आएको छ। त्यो भनेको एउटा ठुलो खालको परिवर्तन र ठुलो चेन्जहरू हामी सोचेको थिएनौँ।
र त्यो चाहिँ इन्टरनेसनल ब्याङ्किङ क्षेत्रलाई नै हेर्ने हो भने पनि 3%लाई चाहिँ त्यति ठुलो रूपमा चाहिँ लिइन्न।
लिन अघि पनि मैले भने 5%भन्दा बिलो हुँदाखेरि अब हामी 3%लाई पनि के छ भनेदेखि क्रमिक रूपमा घटाएर यसलाई हामी के छ भनेदेखि 1%को हाराहारी 1% बिलोमा लाने हामी योजनामा बसिरहेका छौँ।
भनेपछि जति बेला चाहिँ यो चाहिँ ब्याङ्क चाहिँ एकदमै जर्जर अवस्थामा थियो नि, नाजुक अवस्थामा थियो, त्यति बेला चाहिँ यही एउटा फ्याक्टरले गर्दाखेरि चाहिँ प्ले गरेको हो अथवा चाहिँ त्यसमा अरू फ्याक्टरहरू पनि गाँसिएको थियो, के हुन सक्छ?
अब यसो हुन्छ के अरे
या त त्यति बेलाको चाहिँ यो म्यानेजरियल जुन टिम थियो नि ती नै निकममा भएका हुन् अथवा गर्न नसकेको अवस्था थियो,
अब यसमा त सबैभन्दा पहिला त अब हामीले आम रूपमा भन्दाखेरि के छ भन्दाखेरि जहाँबाट हामी चाहिँ एउटा कन्ट्रोल गर्छौँ, जहाँबाट हामी हेर्छौँ र जहाँबाट डिसिजन गर्छौँ त्यो लेभलमा त्यो किसिमको चाहिँ के छ भनेदेखि अब इन्टिग्रिटी पनि त्यही किसिमको हुन पर्यो होइन।
हुनुपर्छ।
इन्टिग्रिटी पहिलो कुरा त्यही हुनु पर्यो, स्किल त्यही किसिमको हुनु र त्यसको भिजनहरू पनि त्यही हुनु पर्यो होइन। यदि त्यो कुराहरू हुन सकेन भनेदेखि त्यसको प्रभावहरू सबै पर्छ होइन। त्यसले गर्दाखेरि आन्तरिक नियन्त्रण प्रणाली फितलो हुन्छ, काम कारबाहीहरू जम्मै के छ भने लुज हुँदै जान्छ र त्यसले गर्दाखेरि एउटा नियन्त्रण प्रणाली भन्दाखेरि बाहिर गइसकेपछि यी सबै खालका चाहिँ के छ भने चेन इफेक्टहरू देखिन्छ।
हजुर,
त्यसै गरी चाहिँ त्यसलाई चाहिँ एउटा मात्रै फ्याक्टर होइन कि त्यसलाई चाहिँ विभिन्न किसिमको चाहिँ फ्याक्टरहरूले चाहिँ प्ले गर्यो।
एकदमै
म्यानेजमेन्ट मिसम्यानेजमेन्ट त आफ्नो ठाउँमा रहि नै हाल्यो, त्योदेखि बाहेक आएर अरू कुराहरू पनि हुन सक्छ।
हजुर हजुर। अब त्यसमा बाह्य आन्तरिक दुइटै कारणहरू हुन सक्छन् होइन, त्यो कुराहरू हामीले हेर्नुपर्छ।
बाह्य
बाह्य कारणहरू भन्दाखेरि त्यति बेला हामीलाई चाहिँ निर्णयमा गर्दाखेरि के तत्त्वले चाहिँ हामीलाई चाहिँ प्रभाव गर्यो अनि कुन कारणले चाहिँ के छ नियन्त्रण गर्ने निकायहरू विभिन्न कुरा थियो नि त्यो।
के कारणले गर्दाखेरि चाहिँ त्यो नियन्त्रणहरू गर्न नसकेका रहेछन्, नियमन गर्न सके?
अब यसमा
किनभने पछिल्लो समयमा आएर त त्यो जुन 60% चाहिँ जुन छ नि, किनभने मेजर कुरा भनेकै त्यही हुन्छ, एउटा ब्याङ्क चाहिँ डुब्ने अथवा चाहिँ उकास्ने भन्ने कुरामा होइन।
हजुर हजुर।
के कारणले गर्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ सर्ट आउट गर्न सकियो अथवा चाहिँ त्यति बेलाको कमजोरी के रहेछ भनेर अलिकति विश्लेषण गर्नु पर्दाखेरि कसरी गर्नु?
अब यसो त्यसमा हामीले हेर्दाखेरि एउटा नीतिगत रूपमा जुन खालको चाहिँ नियन्त्रण प्रणालीहरू हुनुपर्थ्यो नि, मैले चाहिँ त्यो नियन्त्रण प्रणालीले सबैभन्दा फितलो भएको र नियन्त्रण प्रणालीमा ध्यान नदिएको भन्ने कुराहरू थियो र जहाँ डिसिजन गर्ने निकायहरू थियो, डिसिजनहरू भइरहेको थियो, उसले नै के छ भन्दाखेरि एउटा इमान्दारिता देखाएन भन्ने खालको कुरा पनि यहाँनिर प्रष्ट रूपमा देख्न सकिन्छ।
पछिल्लो समयमा चाहिँ अलिकति पोजिटिभ कुरा गरौँ न, किनभनेदेखि एउटा चाहिँ यसरी जर्जर बनिसकेको ब्याङ्क उक्सेर चाहिँ यो अवस्थासम्म आइपुगेको अवस्था छ।
हजुर
अब आज चाहिँ एउटा अट्र्याक्टिभ सेक्टरको रूपमा चाहिँ ब्याङ्कहरूकै क्षेत्रमा पनि कुरा गर्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कलाई चाहिँ एउटा अट्र्याक्सनको केन्द्रमा राखेको, आकर्षणको केन्द्रमा राखेको छ होइन। के के गरेर के के गरिसकेपछि कस्तो कस्तो सिस्टम, कस्तो कस्तो पोलिसीहरू इम्प्लिमेन्ट गरिसकेपछि चाहिँ यो अवस्थासम्म चाहिँ त्यो ब्याङ्कलाई ल्याउन सक्ने अवस्था भयो?
हजुर, ठिकै भन्नुभयो। जस्तो 2060 साल पछाडि सरकारले र विशेष गरेर केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले वित्तीय क्षेत्र सुधारको कार्यक्रम सञ्चालन गर्यो। वित्तीय क्षेत्र सुधार कार्यक्रम भन्नु साथै त्यसले चाहिँ के छ भन्दाखेरि एउटा म्यानेजमेन्ट सिस्टममै अथवा म्यानेजमेन्ट नै के छ भने विदेशबाटै पनि हामीले चाहिँ एउटा चाहिँ कम्पिटिसन गरेर एउटा चाहिँ उसमा गऱ्यौँ। त्यसमा वर्ल्ड ब्याङ्क, IMF, DFID जस्ता संस्थाहरू पनि सामेल भयो र त्यसले बेसिकल्ली त्यहाँ भएको जुन कमी कमजोरीहरू थियो, त्यहाँभित्र भएको जुन त्रुटिहरू थियो, त्यो कुरालाई चाहिँ नीतिगत रूपमा सच्याउने कामहरू गर्यो र कार्यप्रणालीमा पनि के छ भने व्यापक रूपमा सुधार गर्यो। र त्यसले गर्दाखेरि एउटा विदेशीहरूले चाहिँ अब त्यसमा एउटा सबैभन्दा राम्रो पक्ष के देखिन्छ भनेदेखि त्यसमा चाहिँ कुनै पनि हस्तक्षेपहरू अथवा उसको निर्णय प्रक्रियाहरूमा जुन उनको प्रोफेसनलिजम छ त्यसमा चाहिँ च्यालेन्ज गर्ने खालको कुरोहरू पनि हुन रहने कुरो भएन। त्यसले गर्दा उनीहरूले फ्रिली काम गर्ने खालको एउटा अवसर पनि पाए र उनीहरू प्रोफेसनल भएको हुनाले त्यो खालको नीति निर्माण गरेर त्यो कुरालाई इम्प्लिमेन्ट गर्दाखेरि धेरै सुधारको कार्यक्रमहरू अगाडि बढ्यो र त्यसको
जस्तै कि कस्तो किसिमको चाहिँ नीतिहरू ड्राफ्ट गर्यो भनेर भन्न सक्ने अवस्था छ?
अब यसो छ, जति पनि अब हाम्रा पोलिसीहरू भनौँ न, पोलिसीहरूमा अब विशेष गरेर हामी 4-5वटा पोलिसीहरू हामी लिन्छौँ होइन। एउटा पोलिसी भनेको क्रेडिट पोलिसीकै कुराहरू हुन् होइन, त्यसको गाइडलाइन्सका कुराहरू हुन्। अनि त्यस्तै किसिमले हाम्रो एकाउन्टिङ सिस्टमका कुराहरू पनि भयो, एकाउन्टिङ सिस्टमलाई पनि कसरी लाने भन्ने कुराहरू भयो। त्यस्तै अपरेसनल इस्युजहरूमा पनि अपरेसनल म्यानुअल्सहरू तयार गर्ने कुराहरूमा यसलाई यसरी यो प्रोसिडरहरू जानुपर्छ, यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हो है, यसरी गयो भनेदेखि एउटा वाणिज्य ब्याङ्कले चाहिँ अगाडि जान सक्छ र यसले आफ्नो नर्म्स र भ्यालुजहरू कायम गर्न सक्छ भन्ने कुराहरू चाहिँ के छ भने गरेको स्थितिहरू रहेको स्थितिहरू देखिन्छ। त्यसले गर्दा त्यसलाई एउटा कुराहरू त्यो भयो। अनि त्यस्तै इम्प्लिमेन्ट गर्ने कुरामा पनि होइन एउटा चाहिँ के अरे टाइम फ्रेम बनाएर, टाइम लाइन बनाएर यति अवधिभित्र यो गर्नुपर्छ भन्ने खालको कुराहरू पनि रह्यो र त्यसलाई सबै क्षेत्रबाट र विशेष गरेर सरकारले र केन्द्रीय ब्याङ्कले एउटा ठुलो सपोर्ट गरेको स्थितिहरू पनि थियो। त्यसले गर्दाखेरि यी कुराहरूको चाहिँ एउटा सम्मिश्रणबाट त्यो खालको चाहिँ के छ भन्दाखेरि उपलब्धिहरू हासिल हुन सक्यो। र त्यस पछाडि उहाँ के अरे त्यो टिमहरू चाहिँ 5 वर्ष गइसकेपछि उसले जुन खालको चाहिँ एउटा फ्रेमवर्क बनाएको थियो अथवा जुन खालले उसले सिस्टमहरू बनाएको थियो र त्यो बेलामा जुन ढङ्गले चाहिँ म्यान पावरहरू डेभलप भएको थियो, उसले हामी यहाँ नेपाली म्यान पावर भनौँ न, अहिले आन्तरिक म्यान पावरहरूले पनि के गर्यो भने त्यसलाई निरन्तरता फेरि दिएर अगाडि लान सक्यो। त्यो हाम्रो टिमहरू पनि के भयो भन्दाखेरि प्रोफेसनल टिमहरू बन्यो र प्रोफेसनल टिमहरू बनिसकेपछि त्यो बजारबाट चाहिँ एउटा कम्पिटिसनबाट र एउटा चाहिँ अलिक खारिएका भनौँ, अनुभवी भनौँ अथवा एउटा नयाँ खालका भनौँ एउटा जनशक्तिहरू हामीले चाहिँ पाउन सक्यौँ र उसले जुन खालले चाहिँ एउटा चाहिँ हिजोको व्यवस्थापनबाट सिकिएका थिए त्यो कुरालाई इम्प्लिमेन्ट गर्दै अगाडि बढेको स्थितिले गर्दाखेरि पनि त्यो निरन्तर कायम हुँदै गयो। अब आजको स्थितिमा हामी आइपुग्दाखेरि होइन, अब आजको स्थितिमा
आजको स्थितिमा चाहिँ हामीसँग के के छ, हाम्रो क्यापिटल के कति छ, त्यस्तै गरेर चाहिँ हाम्रो शाखाहरू के कस्ता छन् होइन, ग्रामीण लेभलमा चाहिँ गाउँ तहसम्म, जिल्ला तह, गाउँ तहसम्म अथवा भन्नुपर्दाखेरि त्यो चाहिँ त्यो ग्रास रुट लेभलसम्म पुग्न सकेको अवस्था छ कि छैन, के के गरिएको छ, नयाँ प्लानहरू के छ, थोरै ब्रिफिङ गर्नु न।
हजुर, अब मैले छोटकरीमा भन्दाखेरि जस्तो अहिले हाम्रो के अरे क्यापिटल होइन पुँजी चाहिँ हाम्रो चाहिँ 8 अरब 58 करोड छ, जुन चाहिँ 8 अरबको रिक्वायरमेन्ट छ त्यो हामीले पुरा गरिसकेको स्थितिहरू हो। एउटा त्यो छ पहिलो कुरो। अब आज हाम्रो के छ भन्दाखेरि अहिले हामीले पुस मसान्तकै डाटालाई आधार मानेर भन्दाखेरि 1 खरब 38 अरब त हामीसँग डिपोजिट छ र अहिले हामी हाम्रो चाहिँ कर्जाको स्थितिमा कर्जा अहिले हाम्रो चाहिँ 93 अरब 50 करोडको चाहिँ हाम्रो कर्जाको स्थिति छ र एनपिए हाम्रो चाहिँ 3% लेभलमा हामी आएका छौँ र हाम्रो सिडी रेसियो जुन कर्जा निक्षेप अनुपात भनेर हामी भन्छौँ, त्यो कर्जा निक्षेप अनुपात हाम्रो अहिले 67% मात्रै छ र अझै पनि हामीले लगानी गर्ने चाहिँ प्रशस्त एभिन्युजहरू छन्।
आहा,
अहिले हामीसँग शाखाहरू हाम्रो देशको 75 जिल्लामध्ये 68वटा जिल्लामा हाम्रो शाखाहरू छन् र 171वटा हामीसँग शाखाहरू रहेका छन्। त्यस्तैसँग हामीसँग एटिएम आउटलेटहरू हामीसँग 80वटा रहेको छ। शाखा रहित ब्याङ्किङ भनेर जुन ब्रान्चलेस ब्याङ्किङ छ त्यो पनि हामी सञ्चालन गर्छौँ, त्यो 67वटा रहेको छ। र त्यस्तै फेरि हामीसँग एक्सटेन्सन काउन्टरहरू छ, त्यो 23वटा रहेको छ। यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो यो देशको शाखा सञ्जालको हिसाबले अथवा नेटवर्कको हिसाबले हामी पूर्व मेचीदेखि महाकालीसम्म र यता हिमालदेखि भनौँ न तराईसम्म पनि सबै छौँ।
पश्चिम महाकालीसम्म छौँ, हिमालदेखि तराईसम्म छौँ, गाउँ गाउँसम्म बस्ती बस्तीसम्म पुग्न सकेको अवस्था छ।
मलाई लाग्छ अझै अब देशको आवश्यकता
एउटा कुरा नि, यसरी चाहिँ हामी शाखा विस्तारको कुरा गर्छौँ। हुन त शाखा विस्तार आफैमा पनि एउटा चाहिँ पोजिटिभ सिम्टम हुन आउँछ वित्तीय क्षेत्र सुधारको लागि। यद्यपि शाखा विस्तारले मात्रै काम गर्छ र जबसम्म चाहिँ त्यो पहुँच भन्ने कुरा अथवा चाहिँ त्यो पिपलमा चाहिँ ब्याङ्किङ सेक्टरको नलेज भन्ने कुरा त्योसम्म त्यो अचिभ गर्न सकिन्न, शाखा विस्तारले मात्रै काम गर्छ या चाहिँ त्यसले फ्याक्टर प्ले चाहिँ गर्छ, कस्तो हुन्छ?
अब यस्तो हो कि जस्तो अहिले पनि अब हाम्रो तथ्याङ्कले के बताउँछ भन्दाखेरि नेपाली जनताहरूको जुन 40% मात्र चाहिँ के छ भने ब्याङ्किङ पहुँच छ र अझै 60% चाहिँ के छ भने ब्याङ्किङ क्षेत्रबाट बाहिर छ भन्ने छ होइन।
बाहिर छ।
यो कुराहरू छन् र यो कुराहरू भनेको एउटा त के छ भने तपाईँले जस्तै वित्तीय जुन सचेतनता छ त्यो वित्तीय सचेतनताको कमी त एउटा आफैमा कारण छ। तर त्यो वित्तीय सचेतनता ल्याउनु र ब्याङ्किङसँग पहुँच गर्नको निमित्त फेरि त्यहाँनिर शाखा त चाहियो। ब्याङ्कको शाखै नहुने हो भने फेरि कुन माध्यमबाट जाने भन्ने जानुपर्ने छ।
कुन माध्यमबाट चाहिँ ब्याङ्किङ च्यानलमा जाने त?
त्यसले गर्दा यो दुईवटा कस्तो छ भने एकदमै अनुन्याश्रित सम्बन्ध भन्छ नि, त्यो खालको सम्बन्ध छ। एउटा त वित्तीय साक्षरता जागरणको कमीले गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा आइरहेको छैन।
पहुँच पुग्न सकेको छैन।
अर्को कुरो यदि ब्याङ्कको शाखाहरू नै त्यहाँ नजाने र ब्याङ्कै त्यहाँ नजाने हो भने त्यो चेतना मात्रै भएर पनि उनीहरू कसरी आउने भन्ने कुरो पनि छ नि त।
फेरि त्यो मात्र होइन, नेपालीहरूको आर्थिक आय कति छ र ऊ चाहिँ ब्याङ्किङ च्यानलमा गएर उसले चाहिँ पैसा सेभिङ गर्ने अथवा चाहिँ त्यहाँबाट चाहिँ पैसा निकाल्ने भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा अर्को पार्टको चाहिँ विश्लेषण रहला।
हजुर हजुर, अर्को पार्टी छ।
ठिक छ, हामी यो ओभरअल हाम्रो नेसनल लेभलमा चाहिँ के छ त वित्तीय अवस्थाको विषयमा भनेर हामी चर्चा गर्नेछौँ, विश्लेषण गर्नेछौँ।
हजुर,
तर अहिले भने पालो भएको छ ब्रेकको, हामी ब्रेकपछि यसलाई फेरि पनि अगाडि बढाउनेछौँ।
हस्
Powered by Hilltech.
फेरि पनि स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामीसँग हुनुहुन्छ किरण कुमार श्रेष्ठ, CEO राष्ट्रिय वाणिज्य ब्याङ्क। फेरि पनि उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस्।
हामीले अघि ब्रेकमा जानुभन्दा अगाडि सरले चाहिँ कुरा गर्नुभयो, अझै पनि लगानी गर्ने ठाउँहरू छन्, एभिन्यूहरू छन्, तर लगानी गर्न सकिरहेको छैन आरबिबी आफैले पनि भनेर भन्नुभयो। त्यस्तै गरेर चाहिँ ब्याङ्किङ पहुँचका कुराहरू गऱ्यौँ होइन। अहिले अब मार्केटमा चाहिँ तरलता सङ्कुचन, लिक्विडिटी क्रन्चका कुराहरू आइरहेका छन्, ब्याङ्किङ सुरक्षाका कुराहरू आइरहेका छन्। यो वित्तीय क्षेत्र किन यस्तो चाहिँ एकदम उतार चढावपूर्ण रूपमा चाहिँ अगाडि बढिरहेको छ अहिले? यो चाहिँ यो नेसनल क्राइसिसकै कारणले गर्दाखेरि वित्तीय क्षेत्रमा पनि प्रभाव पर्या हो अथवा चाहिँ कसरी हेर्नुहुन्छ सर यो पछिल्लो अवस्थालाई?
अब म यो एकदमै देशमा तरलतै अभाव भयो भनेर म समग्र रूपमा मेरो चाहिँ म त्यस्तो विश्लेषण गर्न चाहन्न होइन। तरलताको केही समस्याहरू छन्, त्यो पनि के छ भने ब्याङ्किङ क्षेत्रमा पनि के छ भने सबैमा फेरि यो किसिमको समान रूपमा छ भन्ने मलाई लाग्दैन।
त्यही त, केही ब्याङ्कमा छन्, आरबिबी आफै पनि एभिन्यू खोजिरहेको अवस्था छ।
म आफैले पनि भनिहालेँ, अहिले पनि हामी के छ भन्दाखेरि एउटा 67% मात्रै हाम्रो चाहिँ सिडी रेसियो भएको कारणले गर्दाखेरि कसरी त्यसलाई चाहिँ हामी 80सम्म पुर्याउने अनि 80सम्म एकैचोटि जम्प गरेर सकिँदैन भने पनि हामी यसलाई चाहिँ कसरी बढाउने भन्ने खालले हामीले त्यो एउटा विस्तारको योजनाहरू बनाएर छौँ, विस्तारको लागि खोजीमा छौँ होइन।
यो पछिल्लो समयमा चाहिँ किन यो लिक्विडिटी क्रन्चको कुरा
अब तर यसमा गर्दाखेरि के छ भने के के यसको चाहिँ एउटा राष्ट्रिय कारणहरू पनि छन् र आफ्ना आन्तरिक कारणहरू पनि होलान्। जस्तो राष्ट्रिय कारणमा के छ भन्दाखेरि यो अवधिमा हामीले सरकारको पुँजीगत खर्चलाई हेऱ्यौँ भने पुँजीगत खर्च यो 6 महिनाको अवधिमा जुन ढङ्गको सरकारले अपेक्षा गरेको थियो अथवा योजना बनाएको थियो त्यो अनुसार हुन सकेको छैन होइन।
हुन सकेन? हा।
त्यो तपाईँले तथ्याङ्कहरूबाट हेर्दाखेरि पनि त्यो 10-12% स्थितिमा भनेर सरकारले बोलिरहेको छ। त्यसले गर्दा एउटा चाहिँ के छ भन्दाखेरि सरकारकै ढुकुटीमा पैसा जम्मा रहन गएर जुन कुरो बाहिर आउन सकेन, त्यो एउटा प्रमुख कारण हो। र जुन रेमिट्यान्सको स्थितिमा पनि जुन गत सालको तथ्याङ्कहरूमा जुन रेमिट्यान्स चाहिँ 15% 20% बढिरहेको थियो, अहिले रेमिट्यान्स चाहिँ स्थितिहरू अलिकति घटिरहेको स्थितिहरू पनि छन्। अनि तेस्रो कारण भनेको जुन अब जनताले ब्याङ्कमा पैसा ल्याउने भनेको निक्षेपको ब्याज दरमा पनि होइन एउटा खालको चाहिँ एट्र्याक्सन अथवा त्यसले चाहिँ अल्टरनेटिभ मलाई चाहिँ यहाँबाट चाहिँ अलिक बढी प्रतिफल दिन्छ र प्रतिफल पाउँछु भन्ने स्थिति भयो भने ब्याङ्कमा आउँछ। र ब्याङ्कहरूको पनि के छ भने त्यो खालको चाहिँ अहिले केही ब्याङ्कहरूको केही कुराहरू आएको छ, तर समग्रतामा हेर्दाखेरि ब्याङ्किङमा अझै हेर्ने हो भनेदेखि जो एउटा चाहिँ मास बेस्ड बचतको जुन निक्षेपकर्ताहरू छ उनीहरूले पनि अहिले के छ त्यस्तो खालको रिटर्नहरू पाउन सकिरहेको स्थितिहरू छैनन् होइन। यसले गर्दाखेरि यो छ। र कतिपय अवस्थामा चाहिँ के छ भन्दाखेरि यो
यो चाहिँ हाम्रो देशको कुरा गर्ने हो भनेदेखि चाहिँ अब 2060 4देखि नै जाउँ, 64मा अलिकति हामीसँग चाहिँ यो लिक्विडिटी, एक्सेस लिक्विडिटी थियो, त्यसपछि 66मा आएर चाहिँ क्रन्च भयो, 70मा फेरि थियो, अहिले आएर चाहिँ क्रन्च भयो भन्ने किसिमको चाहिँ एक थरीको विश्लेषण के छ भने यो चाहिँ साइकलको प्रोसेसमा जान्छ भन्ने किसिमको चाहिँ विश्लेषणहरू पनि हुन्छ।
हजुर,
त्यो कतिसम्मको चाहिँ सही हुन आउँछ?
अब मलाई त्यो साइकलको भन्ने खालको कुरो मलाई त्यसरी चाहिँ एकदमै यो यति वर्ष पछाडि यस्तो हुन्छ र यसरी चाहिँ यो क्रमिक रूपमा घुमिरहन्छ भन्ने साइकलमा मलाई विश्वास छैन।
विश्वास छैन, तर त्यस्तो किसिमको मार्केटमा चाहिँ विश्लेषणहरू गर्छन्।
अब म विश्वास लाग्दैन होला, होइन होइन, आफ्नो आफ्नो विश्लेषणहरू आफ्नो आफ्नो उयोहरू चाहिँ के अरे यो म पनि सुन्छु पढ्छु है, तर पनि म आफैलाई व्यक्तिगत रूपमा चाहिँ त्यसरी चाहिँ अब साइकल चाहिँ 3 वर्ष 4 वर्ष यो घुमेर यसरी आउँछ भन्ने खालको कुरोमा कुनै त्यस्तो नियम छ र त्यस्तो हुनसक्छ जस्तो मलाई लाग्दैन होइन। तर अब यो बिचमा के छ भनेदेखि अलिकति हाम्रो यो कर्जा विस्तारको कुरामा केही सहजताको कुराहरू पनि आए र विभिन्न क्षेत्रमा के छ भने कर्जाहरू उल्लेखनीय रूपमा वृद्धि पनि भएको स्थितिहरू पनि छ। त्यसले गर्दा स्वाभाविक रूपले जुन जुन ब्याङ्कहरूले चाहिँ के छ भने कर्जालाई चाहिँ एउटा एग्रेसिभ ढङ्गले विस्तार गरेर त्यसको अनुपातमा चाहिँ के छ भने जहाँ चाहिँ डिपोजिटहरू बढाउन सकेन, स्वाभाविक रूपले चाहिँ के छ भनेदेखि राष्ट्र ब्याङ्कले जुन तोकेको जुन 80%को सीमा छ सिडी रेसियो, त्यसले गर्दाखेरि के छ भनेदेखि समस्याहरू भएको हुनसक्छ अथवा त्यहाँनिर लिक्विडिटी क्रन्च भएको हुनसक्छ भन्ने मलाई लाग्छ।
त्यो ब्याङ्किङ सेक्टरमा अथवा चाहिँ त्यो ब्याङ्कप्रति चाहिँ जनताको अथवा चाहिँ इन्भेस्टरको विश्वास गुम्न गएको कारणले गर्दाखेरि भनेर भन्न सकिन्छ।
त्यसो पनि नभनौँ, एउटा कर्जा विस्तारको जुन खालको एग्रेसिभनेस अथवा कर्जा विस्तारको जुन योजना छ त्यो सँगसँगै निक्षेपको योजनाहरू सँगै सन्तुलित ढङ्गले अगाडि बढाउन सकेको हो कि जस्तो लाग्छ।
अब यो कुरा चाहिँ जुन अरू ब्याङ्कहरूमा चाहिँ अब यो लिक्विडिटी क्रन्चका कुराहरू छ, तपाईँले भने केहीमा छ केहीमा छैन भनेर होइन, त्यो कसरी चाहिँ यसलाई चाहिँ मिटिगेट गर्न सकिन्छ, कसरी म्यानेज गर्न सक्ने अवस्था हुन्छ?
अब यसको भनेको त मेन कुरो भनेको मलाई के लाग्छ भनेदेखि अब अघि एउटा चाहिँ नीतिगत रूपमा सरकारको कुराहरू पनि खर्चहरू बढ्ने कुराहरू त्यो अगाडि जानुपर्ने कुराहरू त्यो एउटा पक्ष छ भने आफ्नो आन्तरिक रूपले पनि के छ भने निक्षेपलाई नै के छ भने एट्र्याक्सन गर्ने नै हो पिपुलबाट होइन, निक्षेपलाई एट्र्याक्सन गर्ने हो।
भइ नै हाल्यो। फेरि सरकारसँग भएको अमाउन्टहरू पनि।
र अहिले पनि के छ भने ब्याङ्किङ क्षेत्रमा अघि भने नि हामीले यति धेरै चाहिँ के छ भनेदेखि हामीसँग चाहिँ अवसरहरू छन् र यति धेरै मान्छेहरू चाहिँ ब्याङ्किङ के अरे च्यानलभन्दा बाहिर छन्, उनीहरूलाई भित्राउने कुरा र निक्षेप योजना अगाडि बढाउने कुरो नै हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै सरले एउटा एकदमै पोजिटिभ कुरा गर्नुभयो। अझ पनि हामीसँग चाहिँ गर्ने ठाउँहरू थुप्रै छन्, अझै आरबिबी आफैले पनि हेर्दैछ, 80% पुर्याउने सोच बनाइरहेको छ, यद्यपि 67%मा चाहिँ सङ्कुचन भएर बस्नुपर्ने अवस्था छ भनेर तपाईँले भन्नुभयो।
एकदमै थुप्रो छ। हजुर हजुर।
तर अर्को थरीको विश्लेषण के छ भनेदेखि ब्याङ्कहरूले लगानी गर्नै चाहँदैन, ब्याङ्कहरूसँग पैसै छैन लगानी गर्नको लागि, ब्याङ्कहरू लगानी गर्नै चाहँदैनन्, ब्याङ्कहरूले चाहिँ अड्छन् कुराहरू गर्छन् भन्ने किसिमका चाहिँ एउटा इन्भेस्टरहरूमा चाहिँ त्यो किसिमको चाहिँ एउटा माइन्डसेट छ नि।
अनि अब यो कुराहरू अब मलाई हिजो पनि अरू केही मित्रहरू पत्रकार मित्रहरूले यो कुराहरू हिजो पत्रकार सम्मेलनमा सोध्नु भएको थियो, ब्याङ्कहरू लगानी गर्न चाहँदैनन्, यो यसो छ कि ब्याङ्कहरू लगानी गर्न चाहन्छन् तर लगानी गर्न योग्य परियोजना पनि हुनु पर्यो होइन। ब्याङ्कहरू भनेको त के छ भने हामी त जनताको पैसा लिएर बसेको
त्यही त एउटा कुरा ब्याङ्क भनेको ब्याङ्कको आफै पनि कन्स्ट्रेन्ट छ, किनभनेदेखि जनताको पैसा लिएर बसेको हुन्छ, जनताको पैसालाई नै मोबिलाइज गर्ने हो।
हो। म एक्ज्याक्टली यही भन्दैछु
तर फेरि इन्भेस्टरहरूमाथि विश्वास पनि त गर्नु पर्यो नि त, राम्रो लगानीकर्ताहरूलाई पनि यहाँले चाहिँ विश्वास गरिन्न ब्याङ्कबाट भन्ने किसिमका चाहिँ कुराहरू आउँछ।
होइन। अब यो कुराहरू अब एब्सोल्युटली त्यसरी होइन, त्यसरी नै हामीले ठ्याक्कै विश्लेषण गर्न मिल्दैन। मैले भने नि हामी भनेको जनताको चाहिँ के छ भन्दाखेरि कस्टडियन हो होइन, जनताको निक्षेपहरू हाम्रो जिम्मामा छ, जनताले हामीलाई विश्वास गरेको छ। त्यो जनताको पैसा चाहिँ के छ भने हामीले के छ भने परिचालन गर्दाखेरि त्यसलाई चाहिँ सुरक्षित त हामीले गर्नै पर्यो होइन, त्यो सुरक्षित नगरिकन हामी गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि एउटा सर्टेन नियमहरू बनाएको हुन्छन्, सर्टेन एउटा चाहिँ नर्म्सहरू बनाएको छ। त्यो नर्म्स र नियमहरूमा आउँदाखेरि होइन मलाई लाग्छ कुनै पनि त्यस्तो राम्रो लगानीकर्ता जसले चाहिँ के छ भनेदेखि राम्रो परियोजना ल्याउँछ, जसको चाहिँ हामीले कर्जाको एउटा विश्लेषण गर्दाखेरि यो चाहिँ यो नर्म्स र यो भ्यालुजहरू पालना गरेको छ र यसको जे हाम्रो चाहिने रिक्वायरमेन्ट पुरा गरेको छ, त्यस्तो खालको लगानीकर्ताहरूले पैसा पाइएन अथवा ब्याङ्कले दिएन भन्ने स्थिति छ जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो मोटामोटी रूपमा चाहिँ त्यो नर्म्स एन्ड कन्डिसन भन्न सक्ने अवस्था छ, किनभनेदेखि आफ्नो आफ्नो सेक्टर अनुसारको हुन्छ त्यो होइन, तर जेनरली सबैलाई चाहिँ समग्रमा समेटेर भन्नुपर्दाखेरि कस्तो किसिमकोलाई चाहिँ नर्म्स एन्ड कन्डिसनको कुरा गरिरहनु भएको छ?
जस्तो यसो हो कि सबैभन्दा पहिलो कुरो चाहिँ एउटा परियोजना चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यसको चाहिँ अब क्यास फ्लो भनौँ न, मेन चाहिँ अझै भनौँ न हाम्रो अझै एकदमै ब्याङ्किङ भाषामा भन्दाखेरि क्यास फ्लो चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ उ गर्नु पर्यो होइन, त्यो चाहिँ पोजिटिभ हुनु पर्यो अथवा उसले चाहिँ तिर्न सक्ने क्षमता हुनु पर्यो। र परियोजना चाहिँ के छ भन्दाखेरि खालि परियोजना कागजमा मात्रै भएर त भएन होइन, कतिपय परियोजना आउँछ त्यो कुराहरू हामीले आफैले पनि कति परियोजना रिजेक्ट गरेको स्थितिहरू पनि छन् होइन। ब्याङ्कले लोन दिने भनेको के छ भने लोनको लागि दिने होइन नि त, उसले गर्ने परियोजना सञ्चालन हुन सक्छ छैन, त्यो भायबल छ कि छैन, उसको क्यास फ्लोले त्यसलाई चाहिँ धान्न सक्छ कि सक्दैन र उसले चाहिँ पेब्याक गर्न सक्छ कि सक्दैन र उसको इन्टिग्रिटी के हो, उसको योजना के हो, त्यसमा उसको म्यानेजमेन्ट टिम कस्तो छ र उसले चाहिँ फर्दर ऊ कसरी जान गएर उसको चाहिँ क्रेडिट हिस्ट्रीहरू चाहिँ के हो होइन, यी आदि कुराहरू के छ भने जोडेर आउँछ नि त। त्यसले गर्दाखेरि खालि एउटा चाहिँ हामीले चाहिँ एउटा मात्रै कुनै पनि एउटा कम्पोनेन्ट लिएर त्यो कम्पोनेन्ट चाहिँ ठिक छ, त्यसले यसमा चाहिँ के अरे ब्याङ्कहरूले कर्जा दिन्छ भन्ने कुराहरू भन्दा पनि अघि मैले भनेको जस्तै हामीसँग केही 4-5वटा चाहिँ मेजर नर्म्सहरू छन्, त्यो नर्म्सहरू पालना गरेर आउँदाखेरि मलाई लाग्छ त्यति ब्याङ्कहरूमा मलाई लाग्छ कर्जाको लागि असहज स्थिति छैन।
त्यो जसलाई पनि पाइरहेको छ, त्यही त्यो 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 नर्म्स एन्ड कन्डिसनमा बस्यो भनेदेखि।
जसलाई भनेको मैले त्यो खालको नर्म्स पालना गर्दाखेरि एकदम एकदमै एकदमै तर अब त्यो नर्म्सै पालना नगरिकन चाहिँ मैले कर्जै पाउनुपर्छ भनेर मसँग यति ठुलो चाहिँ के छ भनेदेखि योजनाहरू छन् भनेर कागज मात्रै ल्याएर अथवा कागज देखाएर मात्रै लोन पाउने स्थिति अहिले होइन।
त्यस्तै गरेर चाहिँ साना किसान अथवा चाहिँ जो चाहिँ विपन्न वर्ग छन् होइन, उनीहरूको हकमा गाउँ लेभलमा, त्यस्तै गरेर चाहिँ अघि हामीले पनि भन्यौँ होइन, आम जनता, आम त्यो सर्वसाधारणको हकमा चाहिँ ब्याङ्किङ सेवालाई चाहिँ पुर्याउनको लागि चाहिँ अप्रोचहरू कस्तो कस्तो लिइरहेको छ ओभरअल ब्याङ्किङ सेक्टरले, त्यस्तै गरेर चाहिँ आरबिबी आफैले पनि, किनभने एउटा भनाइ चाहिँ के छ भने लगानीकै कुरा गर्ने हो भने पनि एउटा ह्यान्डफुल अफ पिपलको हातमा मात्रै ब्याङ्किङ सेक्टर छ, उनीहरूले चाहेको ठाउँमा मात्रै इन्भेस्ट गर्न पाउँछ, उनीहरूले चाहेको जसरी मात्रै ब्याङ्किङ च्यानललाई चाहिँ चलाइरहेको छ।
हजुर।
त्यो आम पब्लिक त्यो चाहिँ ग्रासरुटसम्म चाहिँ त्यो पिपलसम्म चाहिँ पुग्न सकेको छैन भनेर चाहिँ भनिन्छ होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसमा अब यो एकदमै फिगरको हिसाबले हेर्ने हो भने तपाईँले भनेको कुरामा कतिपय सत्यताहरू पनि छ। जस्तो किनभनेदेखि अघि पनि मैले भने हामी हाम्रो देशको जुन खालको बनावट छ र देशको जुन खालको स्थिति छ त्यो वास्तवमा हामी चाहिँ के छ भने ग्रामीणमुखी कृषि अर्थतन्त्र नै हो हाम्रो। बेसिकली ग्रामीणमुखी कृषि अर्थतन्त्र होइन हो पनि।
भन्नको लागि भनिन्छ।
फेरि तपाईँले फिगरबाट पनि हेर्न सक्नुहुन्छ, हाम्रो भौगोलिक बनावटबाट पनि हेर्न सकिन्छ। हामीले के छ सहर कति छ, गाउँ कति छ, जनताहरू चाहिँ सहरमा कति बस्छ, गाउँमा कति बस्छ भन्ने विश्लेषणबाट हेर्दाखेरि हाम्रो कृषि ग्रामीणमुखी कृषि अर्थतन्त्र नै हो। तर अब त्यो ठाउँमा चाहिँ के छ भनेदेखि ब्याङ्कहरूको अभाव छ भन्ने कुरो अघि मैले सुरुमा पनि भनेँ नि त, मैले सुरुमा अभावहरू भनेँ नि त।
हो,
अहिले एउटा मान्छे चाहिँ के छ भने 3 दिन 4 दिन 5 दिन लाएर चाहिँ के छ भने ब्याङ्कमा पुग्न सक्दैन भने होइन, त्योबाट चाहिँ अब त्यो ठाउँहरूको जनताले चाहिँ कसरी चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएको होला र कसरी चाहिँ त्यसमा पहुँच पुग्यो त्यो त हामी सजिलै अनुमान गर्न सकिन्छ, सजिलै सकिन्छ होइन।
अनुमान गर्न सक्ने कुरा हो।
कतिपय जिल्लाहरूमा चाहिँ के छ जम्मा एउटा ब्याङ्क सदरमुकाम मात्रै छ होइन, त्यो एउटा सदरमुकाममा पुग्नलाई चाहिँ 6 दिन 7 दिन लाग्छ भनेपछि त्यत्रो जुन एउटा भौगोलिक एरियाको मान्छेले त ब्याङ्कको कति त नाम नसुन्ने पनि होला भनेको
हो, अघि भने जस्तै 60-40 को चाहिँ हाराहारीमा छन् भनेर भने।
त्यो छ नि। त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि एउटा त्यो भयो। अर्को हिसाबले के छ भने ब्याङ्कहरू आफै पनि सस्टेन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बिजनेसमा त जानै पर्यो। बिजनेस जाँदाखेरि बिजनेसहरू के छ भने सहरमा र ठुलो भएको ठाउँमै जान्छ। त्यसले गर्दाखेरि उसको लगानी त्यहाँ केन्द्रित गर्नुपर्ने हुन्छ। नत्र फेरि हामीले के छ भने हाम्रो सेयर होल्डरलाई एउटा डिभिडेन्ड दिने, रिटर्न दिने कुराहरू, इन्भेस्टरलाई रिटर्न दिने कुरा पनि सँगसँगै छ नि त।
त्यही त, यो त कस्तो भने भन्नको लागि मात्रै विपन्नको लागि र चाहिँ कृषिमुखी गर्नुपर्छ भनेर भनियो, किनभने यो त पोलिसी लेभलमा अथवा चाहिँ हाम्रो रुल्सहरू बनाउँदाखेरि पनि त्यही अनुसारले चाहिँ ड्राफ्ट हुन्छ। तर यद्यपि त्यसमा कार्यान्वयनको पाटोमा जाँदाखेरि चाहिँ फेरि पनि त्यही प्रफिट मेकिङ बढीतिरै चाहिँ लाग्यो। तर यही कुरामा चाहिँ अलिकति मलाई तुलना गर्न मन लाग्यो भारतसँग। हुन त भारतसँग पछिल्लो समयमा हेर्ने हो भनेदेखि नेपालको केही उतार चढावको सम्बन्ध छ आफ्नो ठाउँमा होला, भारु नोटकै कारणले गर्दाखेरि पनि वित्तीय क्षेत्रमा के छ भन्ने कुरा होला। तर जुन तरिकाको अप्रोच चाहिँ पछिल्लो समयमा नरेन्द्र मोदीले लिए भारतमा होइन, त्यसलाई कसरी हेर्ने सर?
अब यसो के उसले अब एक परिवार एक खाता भन्ने जुन अभियान चलाएको छ होइन, हुन त अब त्यस्तै कार्यक्रम हाम्रो पनि अहिले पनि समृद्ध नेपालको लागि आर्थिक कार्यक्रम भन्ने विशेष कार्यक्रम आएको छ र हिजो अस्तिको दिन मात्रै पनि अर्थमन्त्रीज्यूले त्यो कुरामा अलिकति लामो एउटा योजनाहरू पनि ल्याउनु भएको छ। र ब्याङ्किङ क्षेत्रमा पनि के गर्न सकिन्छ भनेर हामीसँग पनि होइन राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत सरकारी ब्याङ्कहरूसँग पनि अर्थ मन्त्रालय बिचमा केही दिन अगाडि हाम्रो कार्यक्रमहरू भएको थियो र हामीले पनि के भन्यौँ गरिरहेको छौँ भन्दाखेरि वास्तवमा के छ भने एक परिवार एक खाता अथवा एक व्यक्ति एक खाताको जुन छ गत बजेटदेखि नै त्यो कुराहरू आइरहेको छ र मौद्रिक नीतिमा पनि त्यो कुराहरू परिरहेको छ। त्यो कुरालाई वास्तवमा हामीले चाहिँ नेपालको आर्थिक विकासमा अथवा ब्याङ्किङ क्षेत्रलाई विकास गर्ने त्यो नारालाई सार्थक पार्नुपर्छ भन्ने खालको छ। जस्तो मैले अब हाम्रो ब्याङ्कै तर्फबाट पनि योजना बनाउँदाखेरि अहिले मैले 171वटै शाखाबाट पनि के छ भने कमसेकम पनि हामीले 5 लाख थप चाहिँ के छ भने खाताहरू खोलौँ र परिवार जाउँ भनेर भनेको छौँ। र त्यसलाई कसरी लाने त भनेर भन्दाखेरि दुईवटा कार्यक्रमलाई सँगसँगै लिएर जाने, एउटा वित्तीय साक्षरताको कार्यक्रमलाई गाउँमा सँगै लाने र त्यो वित्तीय साक्षरता कार्यक्रम लगिरहँदाखेरि के छ भने सँगसँगै हामीले नयाँ खाताहरू पनि खोल्ने कार्यक्रम पनि लाने होइन। कतिपय ठाउँहरूमा नि हामीले के गरेको छौँ भनेदेखि हाम्रो म्यानेजरहरूलाई, हाम्रो स्टाफहरूलाई भनेको छौँ तपाईँहरू शुक्रबार शनिबारको दिनहरू बिदाको दिन पनि तपाईँ स्कुल कलेजहरू आमा समूह सहकारीहरूमा गएर वित्तीय साक्षरता दिएर जहाँ जसको खाताहरू छन् त्यो खाताहरू खोलोस् भनेर त्यो खालको अभियान हामीले चलाइरहेको छौँ। र त्यो जुन अहिले भारतको कुराहरू पनि त्यो कुराहरू मलाई लाग्छ ठिक छ, त्यो हामीले पनि पोजिटिभ हामीले गर्नुपर्छ।
ठिक छ, त्यो कति कुरा चाहिँ पोजिटिभ कुराहरू हामीले इम्प्लिमेन्ट पनि गर्नुपर्ने हुन्छ। अलिकति जाँदा जाँदै लगभग समयको एकदमै अन्त्यतिर छौँ, फेरि पनि अघि हामीले कुरा जोडिहाल्यौँ भारु नोटको होइन। भारु नोटको कारणले गर्दा फेरि पछिल्लो समय अझ हाम्रो तराई मूलमा चाहिँ केही अप्ठ्याराहरू देखेको थियो, त्यसमा इन्डियाबाट कुनै पनि रेस्पोन्स आएन।
होइन, अब हामीले पनि के छ भनेदेखि यसमा ठ्याक्कै छ, सेन्ट्रल ब्याङ्कले चाहिँ अब विभिन्न टोलीहरू पठाएर अध्ययन गरिरहेको छ, छलफल गरिरहेको छ भनेको छ।
आहा, आफ्नो ठाउँमा छ त्यो, सेन्ट्रल ब्याङ्कले गर्ने कुरा आफ्नो छ। यद्यपि ब्याङ्किङ सेक्टरमै काम गर्नुभएको कारण काम गर्नुभएको छ, पिपलसँग चाहिँ डाइरेक्ट टु डाइरेक्ट कन्ट्याक्ट हुन्छ होइन, त्यतातिर चाहिँ पछिल्लो समयमा हाम्रो अप्रोच पुगेन कि
तर पनि अब यद्यपि अप्रोच पुगेर भन्दा पनि परिणाम आएन भनौँ न,
परिणाम आएन।
परिणाम आएन भनौँ न त्यसलाई।
अब के त त्यो जोसँग चाहिँ आम जनतासँग चाहिँ केही भारूहरू थिए उनीहरूको चाहिँ त्यो पैसा अब के
तर त्यस्तो स्थिति चाहिँ अब मलाई लाग्छ त्यस्तो हामीसँग चाहिँ त्यो खालको जुन अहिले विश्लेषण छ नि त्यो पनि त्यो खालको त्यति धेरै परिमाणमा त्यस्तो भएको स्थितिहरू चाहिँ होइन।
होला? हाम्रो नेसनल लेभलमा हेर्ने हो भनेदेखि त्यो चाहिँ छैन होला। तर एउटा कस्तो छ भनेदेखि हाम्रो बोर्डर चाहिँ एउटै भएको कारणले गर्दाखेरि, त्यसमा चाहिँ खुला बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन तराई बेल्टको चाहिँ जति पनि नेपाली छ नि तिनीहरू उहाँहरूसँग चाहिँ ह्युज अमाउन्टमा चाहिँ भारूहरू रहेको अवस्था छ होइन।
हो हजुर।
उहाँहरूले चाहिँ अब त्यो डेली वेजमा बसेर चाहिँ काम गरेको अवस्थाहरू छ होइन।
अब
उहाँहरूको हकमा त त्यो त अन्याय जस्तै भयो नि होइन र?
अन्याय जस्तो भयो भन्दा नि उहाँहरूलाई धेरै गाह्रो पर्ने स्थितिहरू बन्यो। हजुर हजुर।
त्यसको लागि हाम्रो अप्रोच पुगेन, उहाँहरू त्यहाँबाट कुनै पनि के के कारण हुनसक्छ त्यो चाहिँ?
एप्रोच भयो। अब यो चाहिँ अब के छ भने अब त्यो बाइल्याटरल कुरा पनि भयो, यो फेरि हाम्रो देशको मात्रै कुराहरू पनि भएन, उसको आन्तरिक कुराहरूले गर्दाखेरि पनि हामीले चाहे जस्तो कुराहरू उसले नगरिरहेको स्थितिमा त्यो परिणामहरू त्यसरी हामीले चाहेको जस्तो नआउन पनि सक्ने स्थितिहरू हो।
हामी चुपै लाएर बस्यौँ, हामी चुपै लाग्नुपर्ने अवस्था हुन्छ।
चुपै लाएर बस्नु नि होइन, प्रयास भइरहेको छ, अब प्रयास हुँदैछ र त्यसले केही परिणाम ल्याउला अब अझै पनि एकदमै एकदम एकदमै आशा गरौँ।
अझै पनि आशा गरौँ छिटै भविष्यमा, किनभनेदेखि समय कहाँबाट कहाँ पुगिसक्यो, यद्यपि त्यो हाम्रो प्रयास हाम्रो अप्रोच चाहिँ पुग्न सकेको अवस्था छैन
अनि यसलाई हामीले पोजिटिभ रूपमै जे कुरा पनि पोजिटिभ रूपमै लिएर हामीले आशा गरेर बस्नुपर्ने हुन्छ, परिणाम आउँछ।
एकदमै होइन। हजुर, हस्, हाम्रो स्टुडियोमा आइदिनु भयो, राष्ट्र ब्याङ्कको, राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ यो 52th एनिभर्सरीको बारेमा आफ्नो धारणाहरू विश्लेषण गरिदिनु भयो।
हजुर हजुर
त्यस्तै गरी चाहिँ समग्र रूपमा चाहिँ नेसनल इकोनोमीको कुराहरू, वित्तीय क्षेत्रको कुराहरू यहाँले राखिदिनु भयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते, हस्, thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
Powered by Hilltech.